के नेपालमा एकाएक रातारात राजतन्त्र पुनर्बहाली हुन लागेको हो त? नमस्कार दर्शकवृन्द, अनि हार्दिक स्वागत गर्न चाहन्छु। मनोज क्रिएसनको युट्युब मार्फत हेरिराख्नु भएको छ। विशेष एक्सक्लुसिभ तपाईहरुलाई म लिएर उपस्थित भइसकेको छु। म मनोज। यति बेला देशमा जेनजीहरूले गरेको आन्दोलनले गर्दा राजनीतिक शून्यता छ भनेदेखि यति बेला देशमा राष्ट्रपति मात्रै हुनुहुन्छ सँगसँगै भनेदेखि व्यवस्थापिका संसद रहेको छ यति बेला भनेदेखि यसलाई विघटन गर्ने नगर्ने भन्नेमा विभिन्न टीका टिप्पणीहरू भइरहँदाखेरि करिब यो भिडियो मैले रातको 10 बजेर 36 मिनट जाँदा छायाङ्कन गरिरहेको छु भने यति बेला नेपालको कन्सेप्टमा कुरा गर्ने हो भने केही समयमा राजतन्त्र पुनर्बहाली हुँदै र राजगद्दी रोहण गर्दै भनेर यति बेला विभिन्न समाचारहरू आइरहेका छन्। तर यसमा यथेष्ट प्रमाण अहिलेसम्म अथवा यथेष्ट जानकारी पनि कसैले पनि दिएको छैन। दर्शकवृन्द, भर्खरै मात्रै रुटिन अफ नेपाल बन्दलाई आधार बनाएर हेर्ने हो भने जेनजीहरूले प्रस्तावना गरेकी अथवा प्रस्तावित गरेकी सुशीला कार्की पूर्व प्रधान न्यायाधीश पनि हुनुहुन्छ र रामचन्द्र पौडेल बीच यति बेला भेटवार्ता भइरहेको छ भनिएको छ भनेदेखि त्यस्तै गरेर राजावादी विभिन्न सङ्घ संस्था राजावादी अभियन्ताहरूले भने चाहिँ राजतन्त्र पुनर्बहाली हुँदैछ, केही समयमा राजा गद्दीरोहण गर्दै हुनुहुन्छ भनिएको छ। विभिन्न खालका टिक्का टिप्पणीहरू आइरहेका छन् दर्शकवृन्द यति बेला। र यति बेला काठमाडौँको अवस्थालाई हेर्ने हो भने सडकमा पूर्ण रूपमा सैनिक खटाइएको छ। सडकको अवस्था निकै नै सुरक्षा उच्च सतर्कता अपनाइएको छ र सडकमा आवागमनलाई पनि विशेष चेक जाँचका साथ हेरिएको छ भनेदेखि मिडियाको उपस्थिति लाई पनि विशेष निगरानीका साथ नेपाल आर्मीले राखेको छ भनेदेखि यति बेला भारतीय मिडियाहरूले पनि विभिन्न खालका तथ्यहीन र आधारहीन समाचारहरू सम्प्रेषण गरिरहँदाखेरि यति बेला देशमा कसले अहिलेको नेतृत्व लिने भन्ने कुरामा नै एउटा प्रश्न थियो भने अब व्यवस्थामाथि अर्को प्रश्न थपिएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल रहने कि अथवा चाहिँ एउटा चाहिँ निरङ्कुश अथवा निरङ्कुश नबन्नु यसलाई अहिलेलाई यो एउटा राजतन्त्रमा जाने कि अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालै कायम रहने भन्ने खालका दुईटा खालका कित्ताहरू फेरि अहिलेको अहिले यो भएको छन्। आज बुधबारको दिन रहेको छ, यसरी आज बिहिबारको दिन रहेको छ। यो आन्दोलन करिब 3 दिनदेखि भएको थियो। हिजो र आज दिनभरि वार्ताका लागि प्रयासहरू भएका थिए। आज दिउँसो मात्रै राष्ट्रपति रामचन्द्र पौडेलबाट चाहिँ वार्ता र संवादका लागि कोसिस गर्दैछु भनेर एउटा अपिल पनि आएको थियो दर्शकवृन्द। भनेदेखि म निरन्तर रूपमा तपाईँहरूलाई अहिलेको ताजा अवस्थाको बारेमा जानकारी गराइरहेको छु। रातिको समयमा निकै उच्च सतर्कता अपनाएर सैनिक यसरी सेनाले चाहिँ पुरै गस्ती गरिरहेको अवस्था छ यति बेला काठमाडौँमा। साथीहरू, पक्कै पनि अबको नेतृत्व कसरी अगाडि बढ्ने, कहाँसम्म जाने होइन, यस्ता खालका कुराहरू धेरै टिका टिप्पणीहरू हुन थालेका छन्। जेनजीको आन्दोलनले अन्तरिम सरकारको पुनर्गठन गर्नका लागि 16 जना नेताहरूलाई अगाडि सारेको भनिएको छ होइन। त्यस्तै गरेर केही बेरमा नेपालको पहिलो महिला प्रधान न्यायाधीश चाहिँ प्रधानमन्त्री बन्दै सबैलाई शुभकामना भनिएको छ। विभिन्न सोसल मिडिया चलाउने साथीहरूले राजनीतिक उथलपुथल अब के भनिएको छ होइन, रेडी फर लाइभ भनिएको छ। वास्तवमा चाहिँ के हुँदैछ भन्ने कुराको अहिलेसम्म कसैलाई पनि यसमा चाहिँ एक्सक्लुसिभ जानकारी भने छैन दर्शकवृन्द। ठुलो अन्यलका बीच पूर्व राजपरिवारकी नातिनी पूर्णिका शाहले अर्थपूर्ण स्टाटस आज मध्यरातमा ठुलै निर्णय आउन सक्ला भनेर चाहिँ पूर्णिका शाहले लेखेको भनेर सूत्र टिभीले यति बेला यहाँ यसरी हालेको मैले तपाईँहरूलाई देखाइरहेको छु दर्शकवृन्द। तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, तपाईँको विचारमा के लाग्छ? सङ्घीय लोकतान्त्रिक गणतन्त्र यत्रो त्याग तपस्या बलिदानले ल्याएको गणतन्त्रै ठिक कि अर्थात् यो भ्रष्ट गणतन्त्र मासेर राजतन्त्र नै पुनर्बहाली गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ? जस्ताको तस्तै कमेन्ट भने लेख्न भने नबिर्सनुहोला। यतिन्जेलसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। हामी निरन्तर रूपमा तपाईँहरूसँगै अपडेटमा रहि नै रहनेछौँ। र यति बेलाको पछिल्लो अवस्था हेर्ने हो भने राजा आऊ देश बचाऊ भन्दै कतिले लेखेका छन्। प्रिय जेनजीहरू, पछाडि बालेन दाइले लेख्नुहुन्छ मलाई आनन्दको पोस्ट कुरेर बसेको छु भनेर कतिले लेख्नुभएको छ। बालेन शाहको स्ट्याटस पनि केही समयमा आउँछ भन्नुभएको छ केही साथीहरूले। भनेदेखि यो निर्णय चाहिँ आज राति केही न केही आउँछ र सम्भवतः नेपालमा जुनसुकै निर्णय हुँदाखेरि राति गरिन्छ। यसको एउटै मात्रै कारण भनेको राति चाहिँ सुरक्षा संयन्त्रको हिसाबले सरकार ढल्दा होस् अथवा सरकार पुनः तुरुन्तै चेन्ज हुँदा होस् अथवा देशमा ठुलै उथलपुथल आउनु आँट्यो भने रातको समयलाई रोजिन्छ। यो नेपालमा मात्रै होइन, हरेक देशमा छ। अबको केही समयमा नेपालले 100% नेतृत्व पाउनेछ या त राजतन्त्र आउनेछ, अर्थात् यी मिसिङ भएका सूचनाहरूलाई भ्रामित मानेर हामीले फेरि अगाडि बढ्नुपर्नेछ, अर्थात् देशले चाहिँ एउटा गति लिने नै छ। दर्शकवृन्द, फेरि अर्को अपडेट लिएर आउनेछु। तबसम्मका लागि सब्सक्राइब गरेर सहयोग गर्दै गर्नुहोस्। फेरि अर्को अपडेटका लागि निरन्तर म तपाईँहरूसँगै युट्युबमा जोडिनेछु।